हेलो दर्शकवृन्द, नमस्ते अनि स्वागत छ तपाईहरुलाई आजको नयाँ भ्लगमा। आज हामी दाजुभाइ मिलेर आबुधाबीबाट केही दूरीमा रहेको मरिना मल एरियामा आउँदैछौँ। यो चाहिँ मरिना मल एरियाको आबुधाबी थिएटर एरिया हो। अनि यो देख्न सक्नुहुनेछ आबुधाबी थिएटर अनि नेसनल फ्ल्याग। अनि यो चाहिँ आबुधाबी थिएटर एरियाबाट देख्ने आबुधाबी सहरको सबैभन्दा सुन्दर दृश्य हो। यहाँ राखेको नेसनल फ्ल्याग चाहिँ मलाई लाग्छ आबुधाबी सिटीभरिमा सबैभन्दा ठुलो नेसनल फ्ल्याग हो युएई को। फुर्सदको समय मिलाएर हामी जस्तै धेरै यात्रीहरू यहाँ आएर प्राकृतिकसँग आफ्नो मनको भारी बिसाउन आउने गर्दो रहेछ। नहोस् पनि कसरी, यो सुन्दर दृश्य, यहाँको खुला हावा, खुला मौसम त्यसै पनि सबैलाई मोहित बनाउने गर्दछ। यो भिडियोको अन्तिमसम्म हामीसँगै रहनुहोला। म तपाईलाई आबुधाबी थिएटर भन्दा अगाडि रहेको हेरिटेज भिलेजको पनि भिजिट गराउनेछु।
यहाँ चाहिँ मान्छेहरूको भिडभाड निकै लाग्ने रहेछ होइन। धेरै मान्छेहरू यहाँ चाहिँ आफ्नो टाइमहरू स्पेन्ड गर्नको लागि यो सुन्दर वातावरणमा राम्रो वेदर पनि छ, त्यही भएर यहाँ सबैजना आफ्नो एउटा किम्ती समय राम्रोसँग बिताउनको लागि आउने गर्दो रहेछ। खुसी लाग्यो, धेरै पछि आएँ म पनि यहाँ। यो समुद्रको बसाइहरू होइन, तपाईँको सुन्दर के भन्ने यार, कसरी बयान गरौँ म यसको, कसरी बयान गरौँ म यसको सुन्दरता र कसरी बयान गरौँ यसको विविधता, कुनै शब्दै छैन। त्यो माइन्ड फ्रेस भयो। म चाहिँ अहिले आबुधाबी हेरिटेज भिलेजमा जाँदैछु। अनि यो चाहिँ यसको इन्ट्री पास रह्यो होइन, गेट। हेरौँ के के छ यहाँ। यो चाहिँ टाइमिङ रहेछ। यो चाहिँ हाम्रो पहिलो गेट रह्यो। रिसेप्सन चाहिँ यहाँ रहेछ होइन, यहाँ चाहिँ रिसेप्सन रहेछ, के के बुझ्नुपर्ने भयो। अनि ला के हो, क्यामेरा स्यामेरा छ त हौ। हेरिटेज भिलेज त यहाँ पो दामी रहेछ यार। ल वाह, धेरै दामी रहेछ यहाँ। पहिलोचोटि गएको, फ्री इन्ट्री छ गाइस होइन, कुनै इन्ट्री फी लाग्दैन यहाँ, देख्न सक्नुहुनेछ। Is not allowed inside this हेरिटेजको होला। म चाहिँ भित्र छिरिसकेँ, सायद यो इमाराती कल्चर होला, पुरानो है, धेरै पुरानो इमाराती कल्चर हुनसक्छ। त्यो अब बस्ने ठाउँहरू राखिएको छ, देख्न सक्नुहुनेछ यी। अनि अगाडि जाँदैछु, अझै केही अप्सन छ कि यहाँ अरू करुवा पानी खाने हो कि अब चिया खाने करुवा, यस ठुलो रहेछ बस्ने ठाउँहरू। बक्सा, धेरै पुरानो बक्सा पनि रहेछ है। हँ? आमामा, यहाँ त नि कता रहेछ? ओए ऊँट सक्कली हो, के कुरा गर्छ यार। ऊँट बाबा पनि रहेछ, घोडा बाबा पनि रहेछ।
ओटसँग फोटो खिच्नु नि एउटा ओटसँग फोटो।
हँ? भवेश, तेरो साथी भेटियो त यार, हेर त
भाइ, ए भाइ, मस्त बसिरह।
गधा भेटियो यार।
घोडा छ, ऊँट पनि छ त यार।
डिस्क्राइब हान त।
ऊँटको बारेमा दुई चार शब्द बोल।
मलाई त के थाहै छैन है ऊँटको बारेमा। पत्थर खाने भक्क हान्यो भने त कहाँ पुऱ्याइदिन्छ होला।
वाह,
हाम्रो भाइ घोडा भाइ ए चरायो पनि रहेछ त है। कस्तो रहेछ। अहिले हामी छौँ ऊँट सिङ। ए जे होस् डेजर्ट है गाई, डेजर्ट सफारी भन्दा राम्रो छ यहाँ। जमाना जमानाको घर। इमर्जेन्सी एक्जिट, यो अरबीहरू बस्ने पुरानो अर्को घर भनौँ। ठाउँहरू यस्तो हुन्छ गाइज। अहिले छौँ हामी मरिनादेखि हाम्रो लाइभ प्रसारण दिँदै तपाईँले देख्न सक्नुहुन्छ इतिहास टावर। आबुधाबीको भ्यू चाहिँ बबाल आउँदो रहेछ।
यहाँ अगाडि म्युजियम रहेछ। म्युजियमको नाम चाहिँ Al Shamal museum, gifted by His Highness Sheikh Sultan bin Zayed Al Nahyan. Wow, photo खिच्न दिन्छ दिँदैन हेरौँ है।
यो त पुरानो यस्तै है।
वाउ, ओहो, ल भाइ मलाई पिस्टलको बारेमा सम्झा नि त। ल,
म भर्खर हेर्दै थिएँ अब,
यो चाहिँ मिडियम क्यालिबर पिस्टल रहेछ होइन। त्यसपछि अर्को गयो, यता पनि मिडियम क्यालिबरकै रहेछ। जमानामा युज हुने पिस्टल हो है।
तर एउटा कुरा त हेर्नु त, यो पेस्टोल जङ लागेको छ, कोही काठ परेको
यहाँ अब एकचोटि अब सेक चाहिने होला नि त यसको लागि पनि।
अनि होला होला
अब हामीले चाहिँ अब साधारण मान्छेहरू छोएर त नहुने होला जमानाको कुराहरू होइन।
जमानाको यार अहिलेदेखिको त 800 के हो 1822 लेखिदिएछ त यार।
बारेमा त विस्तृत विस्तृत जानकारी दियो नि त मलाई।
हामी नेपालीहरूलाई तरबारको बारेमा त्यति थाहा हुँदैन होइन, हामी चलाउने खुकुरी हो।
धनुषमा चाहिँ यहाँ रहेछ। यो चाहिँ एक नले बन्दुक दुई नले बन्दुक भन्ने जस्तै बन्दुकहरू, भरुवा बन्दुकहरू रहेछ। यो चाहिँ म्युजियमभित्रको लुक्स है त गाइस।
हामी जमानाको गाडी
हामी चाहिँ बाहिर निस्किसकेछौँ होइन। यहाँ चाहिँ बोट्सहरूको म्युजियम रहेछ होइन। देख्न सक्नुहुनेछ, नयाँ नयाँ हो कि पुरानो टाइपको बोटहरू पुरै। भित्र चाहिँ जान दिँदैन, it's prayer time.
पुरानो पुरानो
म चाहिँ अहिले अर्को ठाउँतिर पुगिसकेको छु। यता चाहिँ अरू अप्सनहरू पनि रहेछ। के हो सिलक सी ह्यान्डक्राफ्टहरूको ओभेन कार्पेट हेर भाइ त, ह्यान्डक्राफ्ट, यो अरबको ह्यान्डक्राफ्टहरू अरबिका। त्यसपछि यहाँ चाहिँ हेर्ने हो भने कार्पेटहरू, त्यसपछि यहाँ हेर्ने हो भने सोवर, भालाहरू, तलवारहरू जमानाको। आमामामा, तर काम स्टिल गोइङ अन।
के भन्छ हातले बनाएको
ह्यान्डिक्राफ्ट, त्यो पनि ह्यान्डिक्राफ्टको ब्यागहरूको।
ब्याग, ड्रेसहरू कस्तो राम्रो राम्रो हो।
यहाँ पनि ऊ रहेछ, काम हुँदै रहेछ।
हस्तकला।
Close for conservation. Okay, this one, let's see. ए यहाँ पनि पुरा एक नले बन्दुक, दुई नले बन्दुक, पाउडर कन्टेनर, यहाँ पनि अर्को बन्दुक, गन, बुलेट्सहरू है। वाउ, यो चाहिँ
यहाँ त हजारको नोटदेखि पाउँछ हेर।
जमानाको बन्दुक र बुलेटहरू। आम्मामा, यी नोटहरू, notes from the UAE, Iraq, Egypt, Syria, Ottoman and empire. मतलब यो अरब इम्पायरको नोट्सहरू रहेछ यो चाहिँ है। पोइन्ट्सहरू अरब इम्पायरको, गल्फ रिजनको। यो पनि सिक्का, यहाँ चाहिँ बुकहरू रहेछ।
कार्पेन्टरको टुल्सहरू हेर्नु न, रन्डा, जमानाको रन्डा देखेँ मैले एउटा है।
अनि यो चाहिँ यो जो आरी, रन्डा, छिना सब रहेछ यहाँ चाहिँ।
हजुर,
ए यो के रेटी होइन,
यसलाई के भन्छ अरे? टिकाउने धार लाउने रेती रे। ओ काँटा पनि रहेछ यहाँ।
अनि बछुला, छिना, अनि करौती यहाँ, ठुलो करौती यहाँ। अनि यसलाई ऊ भन्छ के अरे,
त्यो होल खोल्छ नि काठमा, के त्यो हाल्ने
के भन्छ अरे यसलाई, रन्डा यहाँ छ, रन्डा है, रन्डा फेरि अरू होइन।
रन्डा पनि यहाँ हेर्नु, तराजु के
ओहो तराजु रहेछ, माना रहेछ। आमामामामा गाइस, के हो यहाँ स्केल मेजरमेन्ट, पहिला जमानामा मेजरमेन्ट, यो बालुका थियो होला।
ए यहाँ हेर्नु त, खन्ती
अनि यो चाहिँ के जमानाको मार्ने होला यहाँ।
स्याहार छ, स्याहार छ।
यहाँ ए हलो, यो हलो हो र होइन, हो हो।
हलो हो।
आमा यहाँ चाहिँ खन्ती यहाँ, यो चाहिँ के हो कुनि, एग्रिकल्चर टुल्स त हो नि।
यहाँ त के खेती गर्थ्यो जानै जमानामा।
त्यसपछि हलो चाहिँ यस्तो राखेर यस्तो हलो हुँदो रहेछ अरबीहरूको जमानामा।
यो चाहिँ के होला त यार?
Object to use drawing water from the well and scraps. ए यो चाहिँ अनि समुद्रमा उ गर्ने फरुवा यहाँ रहेछ।
वाटरफल
अनि यो चाहिँ घेर्नीहरू होइन, पुल्लीहरू। त्यसपछि यो चाहिँ के हो कुनि, यो चाहिँ माछा मार्ने ठाउँ होला यार, मछुवारे।
पानी युज गर्ने छ हेर्नु, पानी हेर्नु।
यो पानी राख्ने, pulley use to drawing water from well. Okay, camel harness है, माछा मार्ने बोट र अनि माछा मार्ने जाल। जाल चाहिँ नेपालतिरको जस्तै हुने रहेछ, तर त्यो अब रोटी चाहिँ अर्कै हुने रहेछ। तर यो बाँस चाहिँ कहाँबाट ल्याउने? यो बाँस त होइन नि यो त, बाँस होइन त, माटो पनि छ त अनि।
हेरिटेज भिलेजको सुन्दर दृश्यहरू अवलोकन गर्दा गर्दै कतिखेर साँझ परेछ पत्तै पाइएन। आजको यात्रालाई यही बिट मार्दै फेरि अर्को नयाँ यात्रामा भेटिने बाचा गर्दै बिदा माग्न चाहे दर्शकवृन्द। जय दिन, जय यात्री।